नमस्कार। आजको यो मधेश प्रदेशको शिक्षा विषयमा केन्द्रित विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। राष्ट्रिय जनगणना 2078 अनुसार मधेश प्रदेशमा औसत 63.55% मात्र साक्षर छन्। राष्ट्रिय स्तरमा हेर्ने हो भने औसत विद्यालय ड्रप आउटको संख्या 3.6% रहेको छ। त्यसमध्ये मधेश प्रदेशको सिराहा जिल्लामा सबैभन्दा धेरै 4% रहेको छ भने सप्तरी जिल्लामा सबैभन्दा कम 2.3% रहेको छ। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा मधेश प्रदेशबाट लगभग 79,000को संख्यामा परीक्षामा सामेल भएका छन्। आजको विशेष संवादमा हामी मधेश प्रदेशका मुख्यमन्त्री सतिश कुमार सिंहसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। माननीय मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले अब एसईई को प्रसङ्गबाटै आजको कुराकानी सुरुवात गरौँ होइन। विशेष गरी मधेश प्रदेशमा एसईई यो वर्षको 2081 सालको माध्यमिक शिक्षा परीक्षाको एसईई अलिक चर्चाको विषय पनि रह्यो। हामी भर्खरै मात्रै यहाँकै गृह जिल्ला सप्तरीमा पनि पुगेका थियौँ। त्यहाँको एसईई सञ्चालन भइरहने क्रममा चाहिँ विभिन्न विद्यालयहरूमा चाहिँ केन्द्राध्यक्ष निरीक्षकै परिवर्तन हुने कुरादेखि धेरै निरीक्षकहरू कारबाहीमा पनि परेको घटनाहरू हामीले देख्यौँ। यो चर्चा गरौँ न अलिकति। यहाँले एसईई सुरु हुनुभन्दा थोरै अगाडि प्रेस विज्ञप्ति नै निकालेर चाहिँ हामी कुनै पनि कार्यक्रममा सहभागी हुँदैनौँ भनेर भन्नुभएको थियो। यो अलिकति स्पष्ट पारिदिनुहोस् न सुरुवातमा।
होइन, हामीले सुरुदेखि नै झन्डै एसईई सुरु हुनुभन्दा एक महिना अगाडिदेखि हामी यसरी गरौँ, मर्यादित बनाऊ, शिक्षालाई अलिकति सुधार योग्य बनाऊ, किनभने मधेसको शिक्षा दिन प्रतिदिन खस्किँदै गइरहेछ, राम्रो उसको रिजल्ट आइरहेछ छैन, दिन प्रतिदिन उसको नकारात्मकतिर गइरहेछ। त्यस कारण चाहिँ कम्तीमा कहीँबाट एउटा त बटम लाइन राखेर त्यहाँबाट स्टार्ट गरौँ भनेर मेन रुट कज त्यो एसईई पनि शिक्षाको स्तर खस्किनुमा एसईईको इक्जाम पनि त्यो हो भन्दाखेरि एसईईको अहिले इक्जाम आइसकेको छ, एसईईलाई चाहिँ सुधारौँ भन्दाखेरि हामी एक महिना अगाडिदेखि नै गरेको। तर 26 गते हामीले संयुक्त बैठक बसायौँ। शिक्षा मन्त्रालयले आठैवटा जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारी र आठैवटा जिल्लाका एसपी साहेब अनि आठैवटा जिल्लाका शिक्षा अधिकारी समन्वय अधिकारीलाई बोलाएर मन्त्रालयका निर्देशक, डाइरेक्टर, सचिव र म आफै त्यहाँ बसेर त्यहाँ बृहत छलफल भयो। त्यहाँ बृहत छलफल भए पछाडि हामीले त्यहाँ भन्यौँ, उहाँहरूको भनाइ के भयो कि निर्देशिकामा चाहिँ यसरी लेखिया छ। म भने निर्देशिकामा पनि त्यस्तो छैन कि अब हुनै नहुने, किनभने सेकेन्ड पोइन्टमै लेखिया छ जिल्ला समन्वय अधिकारीहरूद्वारा चाहिँ केन्द्राध्यक्ष नियुक्ति गर्ने भन्दाखेरि फर्स्टमै चाहिँ त्यो लेखिया छ भन्दाखेरि त्यो फ्रेस मान्छेले पनि गर्न सकिन्छ। त्यस कारण चाहिँ हामीले गोला प्रथाबाट चाहिँ शिक्षा को त्यहाँ नियुक्ति हुनु पर्यो, केन्द्राध्यक्ष नियुक्ति हुनु पर्यो, हाम्रो बटम लाइन थियो। त्यसलाई चाहिँ उनीहरू चाहिँ प्रिन्ट गर्नुभयो अनि भन्नुभयो कि हामीलाई एउटा निर्णय भइदियो पछाडि सजिलो हुन्छ। हामीले इमिडिएट यहाँबाट निर्णय गरेर आठैवटा जिल्ला प्रशासनमा पनि पठायो, जिल्ला समन्वय अधिकारीहरूलाई पनि पठायो। हामीले यो कन्ट्रोल हुँदैन भनेर हामीले निर्णय थाहा पाइसके पछाडि हामीले तपाईँकै च्यानलबाट फर्स्ट टाइम चाहिँ हामी इटहरीबाटै चाहिँ भनेको यो हामी उसमा हुँदैनौँ, हामी कडा कदम लिन्छौँ। त्यस पछाडि आएर हामीले बाटोबाट चाहिँ परीक्षा नियन्त्रण कार्यालयका अध्यक्षजीलाई फोन गऱ्यौँ, शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीजीलाई फोन गऱ्यौँ, गृहमन्त्रीजीलाई फोन गऱ्यौँ कि यसरी यसरी निर्णय भएको छ। हामी उहाँहरूले पनि भन्नुभयो, हामी चाहिँ इमिडिएट शिक्षा मन्त्रीजीले इमिडिएट अर्को दिन एक्सनमा गएर आठैवटा जिल्लाका शिक्षा अधिकारीहरूलाई जुम मिटिङमा बोलाएर उहाँले कडा रूपमा निर्देशन दिनुभयो कि तपाईँहरूको वर्क चाहिँ त्यहाँ जिल्ला समन्वय अधिकारीका रूपमा छ, तपाईँहरू निर्देशन दिने अधिकारी होइन, इम्प्लिमेन्टेसन गर्ने अधिकारी होइन, तपाईँहरू त्यहाँ स्थानीय पालिका र प्रदेश सरकारसँग समन्वय गरेर बढ्ने अधिकार छ, तपाईँहरू त्यो हिसाबले अगाडि बढ्नुहोस्। तर उहाँहरूको कुनै त्यस्ता गतिविधिहरू रहेन र उहाँहरूको चाहिँ के भयो कि अब जुन मनसाई थियो उहाँहरूको प्राइभेट स्कुलसँग अनैतिक रूपमा अथवा जुन स्कुलहरूसँग अनैतिक रूपमा क्रियाकलापमा चाहिँ उहाँहरूको केन्द्राध्यक्ष नियुक्ति गर्ने, केन्द्र तोक्ने, त्यहाँ विद्यार्थीहरू राख्ने, एउटै कक्षा कोठामा ड्रेस लगाएर र बिना ड्रेसको विद्यार्थी राख्ने, मोबाइल युज गर्ने, फ्ल्याप युज गर्ने भन्दाखेरि त्यो विषय त हामीलाई पहिलादेखि नै थाहा थियो।
त्यस पछाडि अब उनीहरूको सेटिङ हामीले तोड्न सकेन भने अब उसको साक्षी बसेर हामीले त्यही गलत क्रियाकलापको साक्षी बस्नु पर्यो, त्यो त हामी बस्न सक्दैनौँ भनेर हामीले बाइकट गऱ्यौँ र त्यसलाई चाहिँ एसीको परीक्षा सकोस् र एसीमा कुनै पनि किसिमका डिस्टर्बेन्स नहोस् र त्यो डिस्टर्बेन्स नहुनको लागि हामी चाहिँ टोटल्ली प्रदेश सरकार त्यहाँबाट ब्याक भयो र हामी कतै पनि गएनौँ। र त्यसको फलस्वरूप चाहिँ तपाईँको यहाँ चाहिँ मिडियाको माझमा सबै थोक आयो नि, सबै थोक कतिवटा केन्द्राध्यक्ष सस्पेन्ड भयो, कतिवटा निरीक्षक सस्पेन्ड भयो, कति ठाउँबाट मोबाइल, अब मोबाइलको निर्देशन हामीले पनि निर्णय गरेरै पठाएको छौँ कि जुन परीक्षा केन्द्रमा मोबाइल समात्यो भने त्यसलाई जफत गरेर त्यसलाई डिस्ट्रोय गर्नुहोस् र केन्द्र सरकारबाट शिक्षा मन्त्रालयले पनि निर्णय गरेर पठाएको छ कि यो केन्द्रमा समातेका मोबाइललाई समातेको मोबाइललाई चाहिँ डिस्ट्रोय गर्न। अब धेरै जिल्लाहरूमा चाहिँ धेरै मोबाइल समातेको छ, अब हेर्नुपर्ने छ कि त्यहाँ चाहिँ के डिसिजन गर्छ उहाँहरूले, किनभने केन्द्रबाट पनि तोकेर भनेको छ डिस्ट्रोय गर्न, हामीले भनेको छौँ। अब उनीहरूको के छ सेटिङ त्यो पछिको समय होला, त्यस कारण चाहिँ त्यतातिर हामी नगएकन हाम्रो एउटै मूल आधार के छ कि मधेसका शिक्षाको जुन गुणस्तर खस्किसकेको छ त्यो गुणस्तरलाई बिस्तारै हामी कसरी अपलिफ्टिङ लिफ्टिङ गर्ने भने त्यो अपलिफ्टिङ गर्नको लागि शिक्षाको हरेक वातावरणलाई हामीले पहलुका साथ साना साना इस्युलाई पनि हामीलाई हेर्नुपर्छ र त्यसलाई सुधारका इस्यु बनाएर गयो भने मात्रै त्यो 2, 4, 5, 10 वर्षमा चाहिँ त्यसको रिजल्टहरू बिस्तारै हेरिन थाल्छ। जुन हिसाबले बिस्तारै डिक्रिजिङ मोडमा गएको हुनाले त्यसले चाहिँ अपलिफ्टिङलाई चाहिँ सुधारमा को लागि चाहिँ बिस्तारै एकै साल एकै सिजन एकैचोटिमा भनेपछि सुध्रिँदैन भनेर बिस्तारै त्यसको सुधारका आयामहरू थपिनुपर्छ। र अहिले पनि शिक्षामा चाहिँ तपाईँको यो मेरो बुझाइमा र अधिकांश शिक्षाविदहरूको बुझाइमा यो एसीमा जुन व्यापक रूपमा जुन चिटको चलखेल भयो फ्ल्याप लगायतका, त्यसमा के भयो कि राम्रो विद्यार्थी जो पढ्ने मोटिभेटेड विद्यार्थीहरूको उनीहरू डिमोटिभेटेड भयो, किनभने एउटै बेन्चमा लेख्दाखेरि उसले पढेको लेखेको आफू बुझेको कुरो लेखिरहेछ र छेउमा चाहिँ चिटबाट लेख्दाखेरि उसको आफ्नो कन्फिडेन्स हुँदैन कि कन्फर्म हुँदैन कि उसले चिटमा लेखेको कुरो सही हो कि मैले लेखेको कुरो हो, त्यहाँ कन्फ्युजन हुन्छ। र त्यो कन्फ्युजनको कारणले राम्रा विद्यार्थी पनि अब पढेर के गर्ने, लास्टमा चिटै चल्छ, चिटैबाट लेख्नुपर्छ भन्दाखेरि त्यो माइन्ड सेटअप त्यतातिर भइहाल्छ र मान्छे पढाइभन्दा बिस्तारै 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 टाढा हुँदै जान्छ।
हो।
र
अभिभावकको मैले यहीँ जोड्न खोजेँ, मधेस प्रदेशमा चाहिँ विशेष गरी सङ्गठन नै बनाएर चिट चोराउने अभिभावकहरू पनि स्थानीयहरू पनि जुन केन्द्र छ वरिपरि भेला भएर चिट चोराउने प्रवृत्ति पनि छ एउटा मधेस प्रदेशमा। यो चाहिँ यो वर्ष कस्तो देखियो, यहाँले कस्तो फिडब्याक पाउनुभयो?
होइन, यसमा के छ कि तपाईँको हेर्नुहोस्, स्कुलहरू जस्तै अब सरकारी स्कुलमा त मानिलिनुहोस् त्यहाँका इन्फ्रास्ट्रक्चरदेखि लिएर टिचरकादेखि लिएर धेरै कुराहरू अहिले कमी कमजोरी छ। जुन प्राइभेट स्कुलहरू पनि खुल्या छ जो कि पैसा लिएर विद्यार्थीहरूलाई पढाइरहेछ, उहाँहरू पनि गुणस्तरीय पढाइमा ध्यान छैन, कसैको छैन, अधिकांश, मैले 100% भन्दिनँ तर 90%को ध्यान छैन कि कसरी हामीले पढाएको विद्यार्थीको एजुकेसनको लेभल कसरी राम्रो हुन्छ, कसरी उहाँहरू चाहिँ राम्रो मर्यादित विद्यार्थी बनेर जान्छ भनेर। त्यसको लागि त राम्रो स्टुडेन्ट निकाल्नको लागि राम्रो टिचरहरू व्यवस्थापन गर्नु पर्यो। त्यो लो ग्रेडका टिचरहरू राखेर कम स्यालेरीमा राखेर अनि उहाँहरूबाट चाहिँ पढाउने प्रयास गरिरहेको छ। त्यो मोटिभेटेड, जब टिचरै मोटिभेटेड हुँदैन, जब टिचरै आफू सेटिस्फ्याक्सन हुँदैन, अनि त्यसले त कुन हिसाबले आफ्नो आउटपुट देला। त्यस कारण चाहिँ त्यहाँको पनि शिक्षाहरू राम्रो हुँदैन। अनि आफ्नो बोर्डिङको नाम चलाउनको लागि उसले के गर्छ, अब अनैतिकमा चाहिँ अब प्रत्येक गार्जियनसँग 2000, 4000, 5000 रुपियाँ लिएर अब एससीमा राम्रो नम्बर ल्याउनुपर्छ, राम्ररी चिटिङ गराउनुपर्छ यो भनेर त्यो सेटिङहरू गरेर चाहिँ यो जुन स्तरको लागि एकदम नराम्रो स्थिति भयो। र त्यो चाहिँ हुँदै जाँदाखेरि अब के भयो कि अब एउटा स्कुल संस्थाले नै लागेको छ, अर्को ठाउँबाट के भयो कि कुनै गार्जियनले पनि लागेको छ। अब एउटा भइरहेछ भने मेरो पनि बच्चा अब घरमा आएर सबैको गार्जियन आएर चिटिङ गराइरहेछ अथवा ऊ गराइरहेछ भने तपाईँको मेरो गार्जियन किन गएन भने त्यो नैतिक दबाब भयो र त्यो नैतिक दबाबको कारणले विद्यार्थीभन्दा बढी चाहिँ त्यो। तर यो चाहिँ ट्रेन्ड बिस्तारै बिस्तारै कम हुँदै गइरहेछ र यो ट्रेन्ड कम हुन्छ, इमिडिएट कम हुन्छ। यो सुधारात्मक कुरो आयो भने विद्यार्थीलाई राम्ररी पढाइ हुन थाल्यो भने किन जान्छ चिटिङ गराउन, किन जान्छ त्यो।
त्यसकारण चाहिँ अब हाम्रो अभियान के हुन्छ भन्दाखेरि भलै हामीसँग अधिकार छैन, 0 to +2 सम्म त्यो स्थानीय पालिका र केन्द्र सरकारको मातहतमा छ। हाम्रो मातहत भनेको +2 भन्दा माथि हायर एजुकेसनको युनिभर्सिटीको ऊ छ। तथापि हाम्रो सोच कहाँ छ भन्दाखेरि हाम्रो अब ग्राउन्डको विद्यार्थी राम्रो प्रोडक्सन भएर आइदिएन भने ती युनिभर्सिटीमा पढ्ने को आएर पढ्ने? हाम्रो तलको चाहिँ पढाइ नै राम्रो भएन, त्यहाँबाट चाहिँ प्रोडक्सनै भएन भने त्यो को आउँछ? र अर्को कुरो तपाईँ हेर्नुहुन्छ भने, तपाईँ डाटा अनुसार हेर्नुहुन्छ भने कोशी प्रदेशका विराटनगर र बागमती प्रदेशका काठमाडौँ र अहिले हालमा आएर हेटौडामा पनि मधेस प्रदेशका विद्यार्थीहरू फिडरका रूपमा चलिरहेछ। त्यो फिडरको रूपमा चाहिँ त्यहाँ गएन भने त्यहाँका अधिकांश कलेजहरू, अधिकांश स्कुलहरू तपाईँको बन्द भइहाल्छ, बन्दको नौबतमा आउँछ। किनभने त्यो फिडरको रूपमा बनिराखोस् भनेर त्यसका लागि पनि त्यहाँबाट पनि एउटा चलखेल छ, त्यहाँबाट पनि शिक्षामा ठुलो चलखेल भइरहेछ कि यहाँको शिक्षा स्तर राम्रो नहोस्, यहाँ राम्रा राम्रा युनिभर्सिटीहरू नखुलोस्, यहाँ राम्रा राम्रा कलेजहरू नखुलोस्, यहाँ राम्रा राम्रा स्कुलहरू नखुलोस्, त्यसका लागि इन्भाइरोमेन्टमा अलिकति त्यो गरिराख्नु भने त्यो पनि एउटा ठुलो मेजर कज हो जो कि शिक्षाको स्तर सुधार्नको लागि। त्यो पनि एउटा। अर्को तपाईँको खास गरी शिक्षाको स्तरमा चाहिँ खलबलिनको त्यो स्कुल व्यवस्थापन समिति, यो स्कुल व्यवस्थापन समिति पनि जबसम्म रहन्छ तपाईँको शिक्षाको स्तर राम्रो हुँदैन। किनभने पहिला कन्सेप्ट के आएको थियो कि स्कुल दाताबाट स्कुलको जो डोनर छ, जो सैकडौँ बिघा जग्गा दिएको छ, त्यसको फ्यामिलीबाट एकजना मेम्बर, अनि समाजका लव प्रतिष्ठित व्यक्ति जो एकदम हाइली रेस्पेक्टेड छ त्यसबाट चाहिँ एकजना, व्यापार सङ्घबाट चाहिँ एकजनालाई नोमिनेट गरेर त्यो कन्सेप्ट ल्याएर त्यहाँका यिनीहरू आए पछाडि स्कुलमा केही योगदान दिन्छ, त्यो योगदान बापत चाहिँ त्यहाँ स्कुलबाट चाहिँ राम्रो शिक्षा जान्छ भनेर त्यसलाई मिसगाइड गरेर कहाँ भयो कि अब स्कुलको अब विद्यार्थीहरूको अभिभावकबाट चुनेर अब ठुलो हेर्नुहुन्छ भने तपाईँ धेरै अधिकांश स्कुलहरूमा स्कुलको अभिभावकको त्यो स्कुल व्यवस्थापनको चुनाव बेलामा 5 लाख 10 लाखसम्म खर्च हुन्छ।
हो।
एउटा स्कुलको अभिभावकको एउटा चाहिँ स्कुल व्यवस्थापन समितिको चुनावकोमा चाहिँ 2 लाखदेखि 5 लाख 10 लाख रुपियाँ खर्च भयो भने अनि त्यो जितेर गएका व्यक्ति त त्यो पक्कै उसको दिमागमा हुन्छ मेरो 5 लाख 10 लाख रुपियाँ खर्च भएको छ भने त्यो 10 लाखको 20 लाख म कसरी निकाल्ने भने त्यो दिमागमा एउटा नेचर आइहाल्छ कि अब यहाँ चाहिँ कसरी गर्ने। अनि त्यसले चाहिँ के गर्न थाल्छ भन्दाखेरि आफ्नो रिलेटिभ, आफ्नो छोरा बुहारी, आफ्ना करकुटुम्ब अथवा अनैतिक क्रियाकलापबाट चाहिँ लिएर लेनदेन गरेर त्यहाँ चाहिँ टिचर चाहिँ जो एउटा चाहिँ प्रोफेसनल टिचर अथवा जो एउटा क्वालिटीयुक्त टिचर नराखेर चाहिँ साधारण चाहिँ इन जेनरल एकदम साधारण लेखपढ गर्ने डिग्री छ तर उसँग क्वालिटी नभएर त्यस्ता टिचरहरू भर्ना गरेर त्यसकारण चाहिँ अब यो पनि 100% भन्दिनँ तर 95%मा यस्ता छ, 5% यस्ता स्कुल व्यवस्थापनहरू पनि छ जो कि स्कुललाई चाहिँ राम्रो गरेको छ, धेरै ठाउँमा राम्रो गरेको छ, धेरै ठाउँ त्यो व्यवस्थापन गरिरहेछ।
हो। राजनैतिक भागभण्डाको आधारमा पनि विद्यालय व्यवस्थापन समितिको निर्धारण हुन्छ।
त्यस्तामा चाहिँ धेरै मैले नै बुझेअनुसार एउटा स्कुलहरूमा चाहिँ अहिले प्राइभेटै स्कुल, सरकारी स्कुलमा चाहिँ तपाईँको बोर्डिङको पढाइ पनि सर्टेन थोरै पैसा लिएर बिहानको सेक्सनमा इङ्ग्लिस मिडियममा पढाएर अनि दिउँसोको र फेरि स्टुडेन्टको चाप पनि त्यतिकै आफै बसेर त्यस्ता त्यस्ताहरू पनि स्कुलहरू छन्। तर मैले 90% त हाई के भयो नकारात्मकतिर र 2, 4, 5% मात्रै पोजिटिभतिर, त 5जनाले 5वटा पोजिटिभले 95लाई राम्रो गर्न सक्दैन। त्यसकारण चाहिँ त्यो स्कुल व्यवस्थापन समितिलाई पनि खारिजीको रूपमा लानै पर्छ र यो खारिजी जबसम्म हुँदैन तबसम्म यो चाहिँ शिक्षाको स्तर। र अब आयो स्थानीय पालिकामा जुन शिक्षाको गएको छ त्यहाँ मेयर साहेबहरूलाई पनि, उपमेयरजीलाई पनि, सम्बन्धित वडा अध्यक्षले पनि आफ्नो स्कुललाई डिभोटेड भएर कसरी राम्ररी आउटपुट दिन सकिन्छ, कसरी मोटिभेट गरेर त्यहाँका विद्यार्थीहरू जुन अहिले सरकारी स्कुलमा चलन के भइसकेको छ भन्दाखेरि तपाईँ गाउँघरको तपाईँ धेरै आफै घुम्नु भएको छ, मलाई धेरै भन्नु पर्दैन। तपाईँ सरकारी स्कुलमा जाँदाखेरि तपाईँको छोरा छ भने त्यो प्राइभेट स्कुल, त्यो गाउँको प्राइभेट स्कुलमा पढिरहेको छ, भले त्यो प्राइभेट स्कुलको एजुकेसन सिस्टम राम्रो छैन, नामको लागि मात्रै बोर्डिङ स्कुल छ, त्यति मात्रै एकदम हेलो हाई मात्रै सिकाएर त्यो कुनै खास छैन, तर नामको लागि बोर्डिङ स्कुल छ। उसको के भयो, मेरो छोरा चाहिँ बोर्डिङ स्कुलमा पढिरहेछ, मैले यति पैसा तिरिरहेको छु देखासिकीको आधारमा, अनि त्यो बच्चालाई लिएर टाइमली स्कुल पनि जाने, ड्रेस पनि लगाउने, जुत्ता पनि लगाउने, उसको लागि साइकल, मोटरसाइकल, गाडी जेमा भए पनि बसमा भए पनि राखेर स्कुलसम्म पुगाउने, टिफिनको टाइमभन्दा अगाडि 5 मिनट अगाडि आमा बुवा हजुरबुवा कोही टिफिन पनि लिएर जाने, खुवाएर फेरि लिने बेलामा जाने, अनि सरकारी स्कुलमा गएको बच्चाले अनि छोरीलाई मात्रै सरकारी स्कुलमा पठाउने, अनि जो छोरा पनि जो एकदम गरिब छ त्यो छोरालाई पनि पठाइरहेछ भने त्यसका अभिभावकले यो यति पनि सोध्दैन कि बाबु आज तिमी स्कुल गयो कि गएनौ, गयो भने के होमवर्क दिएछ र होमवर्क दिएकोलाई चाहिँ अहिले सरकारी स्कुलमा मेरो धेरै अपेक्षा पनि छैन।
देखासिकीको आधारमा।
मैले यति सोचिरहेको छु कि सरकारी स्कुलमा त्यहाँका शिक्षकले यदि स्कुलमा आएको विद्यार्थीलाई टाइमली आफ्ना क्लास पिरियड चाहिँ टाइमली लिइदिनु पर्यो र क्लास लिने बेलामा लास्ट आवरमा 5-10 मिनटमा चाहिँ होमवर्क पनि दिने, सबै क्लास इनको बेलामा होमवर्क दिने र होमवर्क नेक्स्ट दिन चाहिँ आउँदाखेरि होमवर्क बनाएको छ कि छैन त्यो चेक गरिदिने। यति काम मात्रै गरिदियो भने त्यहाँका सरकारी स्कुलले मलाई लाग्छ तुरुन्तै चाहिँ तपाईँको चेन्जेस आउँछ कि त्यहाँ चाहिँ ठुलो चेन्जेस रेभोल्युसन आउँछ। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने सरकारी स्कुलको यति कम उसमा तपाईँको रिसोर्सेसमा रिजल्ट तपाईँको प्राइभेट स्कुलभन्दा राम्रै आइरहेछ।
हो।
प्राइभेट स्कुलभन्दा तपाईँ रिजल्ट हेर्नुहुन्छ भने राम्रो छ र त्यो प्राइभेट स्कुलभन्दा राम्रो रिजल्ट आउनुको कारण दुई तिनवटा छ। अझै राम्रो भन्नु पर्यो, प्राइभेट स्कुलले आफ्नो विद्यार्थीलाई चाहिँ रिसोर्सेस पुगाउने काम गर्छ, एसीमा कसरी मेरो विद्यार्थीको राम्रो चिट जाओस्, कसरी राम्ररी इक्जाम दिन सकोस्, त्यसको व्यवस्थापनदेखि लिएर सरकारी स्कुलले त्यति त गर्दैन र उसको इन्फ्रास्ट्रक्चर पनि त्योभन्दा अलिकति त्यही र यसले चाहिँ त्योभन्दा राम्रो पर्फर्मेन्स गरेको पाइएको छ। त्यसलाई चाहिँ अलिकति हामीले फेसिलिटेट गरिदियो भने झन् राम्रो, किनभने सेल्फ डिफेन्स, सेल्फ आफै उसले मोटिभेट भएर सेल्फ आफै उसले पढेर तयारी गरेर त्यो गरिरहेछ भने त्यो धेरै ठुलो कुरो हो।
यहाँले अघि भन्नुभयो +2 सम्म चाहिँ स्थानीय पालिकाहरूको मातहतमा स्कुलहरू रहन्छन् भनेर होइन। यहाँको भिजनहरू जुन शिक्षा सुधारका निम्ति छ त्यो पनि आफ्नै छ, सङ्घ सरकारको आफ्नै छ। यो पालिका, प्रदेश सरकार र जुन सङ्घ सरकार छ कतिको समन्वय छ शिक्षा सुधारका निम्ति, के पाउनुहुन्छ?
हेर्नुहोस्, हामी शिक्षा ऐन लगभग लगभग हाम्रो शिक्षा ऐन कि नियमावली हाम्रो ऐन आइसकेको छ सायद शिक्षा, हामी त्यतातिर पनि हामी गरिरहेछौँ कि उताबाट पनि हामी केही कन्ट्रोलिङ गरौँ। र अर्को चाहिँ अब यो सङ्घ सरकारले अब प्रदेश सरकारलाई जबसम्म अधिकार सम्पन्न बनाउँदैन यो शिक्षामा, तबसम्म मलाई लाग्छ यो अलिकति हामी जस्ता मान्छेलाई काम गर्न गाह्रै हुन्छ। तथापि यो जे हुन्छ त्यो पछि आउला, तर यो एसी सक्न बित्तिकै मैले अघि पनि भनेको छु, एसी सक्न बित्तिकै मेरो अभियान अब स्कुलहरू पनि जान्छ र स्कुलमा मेरो अधिकारले भ्याएसम्म मेरो अधिकारभन्दा अलिकति थपै गरेर त्यहाँ हामी प्रयास गर्छौँ त्यसलाई सुधार गर्नको लागि, त्यो कक्षा कोठा सञ्चालन गर्नको लागि, त्यसमा चाहिँ राम्रो पढाइको व्यवस्थापन कसरी हुन्छ त्यतातिर, अथवा प्राइभेट स्कुलहरू पनि जो अनियन्त्रित भएर सञ्चालनमा छ त्यसलाई पनि कन्ट्रोलिङ गर्नको लागि हामी गर्छौँ।
निजी विद्यालय र सामुदायिक विद्यालय बीचको भिन्नता यहाँले प्रसङ्ग उठाइसक्नु भएको छ। अब हामी कतिपय ठाउँमा देख्छौँ निजी विद्यालयमा चाहिँ भौतिक पूर्वाधारका कारण पनि विद्यार्थीहरू आकर्षित भएका, एउटा यहाँले भन्नुभयो अङ्ग्रेजी विषयको एउटा जुन चासो छ, आकर्षण छ, त्यस कारणले पनि विद्यार्थीहरूको रोजाइमा निजी विद्यालय परेको हो। अर्को भनेको चाहिँ भौतिक पूर्वाधारको कुराले पनि विद्यार्थीहरू धेरै निजी विद्यालयमा आकर्षित भएको भनेर हामी प्रश्न देख्छौँ होइन। अब यो सामुदायिक
त्यसमा म अलिकति रोक्छु। त्यसमा के रोक्छु भन्दाखेरि निजी विद्यालयको सरकारी सामुदायिक स्कुलभन्दा निजी स्कुलको बिल्डिङ राम्रो छ भने त्यो 5% मात्रै छ। खास गरी मधेश प्रदेशमा 5 देखि 7% होला अथवा धेरैमा धेरै भयो भने 10% होला। त्यो 10% स्कुलको इन्फ्रास्ट्रक्चर राम्रो छ, बिल्डिङ 5 तले 2 तले 4 तले होला, तर 90% स्कुल मापदण्ड विपरीत, त्यो चदराको घरमा, चदराको वालमा, चदराको व्यवस्थापनमा, 5 फिट 10 फिटको हाइटमा सानो सानो कोठा, मापदण्ड विपरीतको कोठा, न त फ्यान छ, न त फल सिलिङ छ, न त राम्रो टेबल छ। तथापि त्यो नाम बाहिर लेखेको बोर्डिङ स्कुल नाम भएको कारणले त्यो चलिरहेछ। तर त्योभन्दा 100% फार बेटर चाहिँ सरकारी स्कुलको बिल्डिङ छ, त्यो छ, मापदण्डमा बनिएको छ, एउटा फिल्ड छ, त्यो सबै त्योभन्दा फार बेटर छ। तथापि 5-10% चाहिँ त्यो ठुला ठुला बिल्डिङहरू त्यो भएको कारणले त्यो यस्तो छ। त्यसकारण चाहिँ हामीले खालि बिल्डिङ र त्यो मात्रै भएन कि हाम्रो त सरकारी स्कुलमा भएका शिक्षकहरू त लोकसेवाबाट पढेर आएको छ र अहिलेको ट्रेन्डमा जुन स्कुल व्यवस्थापन समितिबाट जुन छिरिरहेछ त्यो अलिकति अमर्यादित छ। तर त्यही प्राइभेट स्कुलमा चाहिँ तपाईँको 5,000मा पनि पढाउने आजको डेटमा पनि राखेको छ, 10,000मा पनि पढाउने राखेको छ, 15,000मा पनि पढाउने राखेको छ। त्यस्ता क्वालिटी के छ? 10 पास, +2 पास अथवा ग्रेजुएट रनिङ, एकदम प्रोफेसनल, एकदम ट्रेन टिचरहरू एकदम न्यून राखेको छ, जसको कि स्यालेरी पनि राम्रो दिएको छ। तर अधिकांश स्कुलहरूमा चाहिँ गाउँघरको बोर्डिङ स्कुलहरूमा त्यस्ता तपाईँ पाउनुहुन्न।
मैले यो कहाँ जोड्न खोजेको भने भौतिक पूर्वाधारको कुरा चाहिँ यहाँले मधेश प्रदेश घुमिरहँदाखेरि, मुख्यमन्त्री भइसकेपछि मधेश प्रदेशका सामुदायिक विद्यालयहरू घुमिरहँदाखेरि चाहिँ कति विद्यालयहरू चाहिँ महिला मैत्री छन्, कति विद्यालयहरूमा शौचालयको सुविधा, पानीको सुविधा छन्, के पाउनुहुन्छ?
होइन, यसमा के म त अब सरकारी स्कुल तपाईँको त्यतिकै पछाडि परेको छ र यो 7 वर्ष स्थानीय पालिका र यो सङ्घ सरकार प्रदेश सरकार आइसके पछाडि यो प्रदेश सरकारको मातहतमा स्कुल नभए तापनि अधिकांश स्कुलहरूमा तपाईँको कक्षा कोठामा, सार्वजनिक टोयलेटमा, गर्ल्स टोयलेटमा, खानेपानीमा र एनजिओ आइएनजिओको अधिकांश एनजिओ आइएनजिओहरूको पनि तपाईँको धेरै योजनाहरू, वास सम्बन्धी योजनाहरू चाहिँ तपाईँको स्कुलहरूमा गइरहेछ। तथापि सबै चाहिँ 100% भइसकेको छैन र पुरानो हाम्रै प्रदेश सरकारबाट भएका केही पुराना टेन्डरका स्वच्छताका अभियानमा त्यो मुद्दाहरूको कारणले अहिले पनि अधिकांश धेरै स्कुलहरूमा टोयलेटहरू बनिएको छ। तर अहिले पनि आजको डेटमा पनि त्यो टोयलेटको स्थिति बेहाल छ, तर चाहिँ त्यो उद्घाटन हुन सकेको छैन। त्यस्ता पनि समस्याहरू छन्।
मधेश प्रदेशको तथ्याङ्क हेर्ने हो भने चाहिँ लैङ्गिक दृष्टिकोणले हेर्दा पुरुष साक्षरता दर चाहिँ 72.5% रहेको रहेछ होइन, महिला साक्षरता चाहिँ 54.7% मात्र छ। विशेष गरी अब जिल्लाको हिसाबले हेर्ने हो भने सिराहा जिल्लाका बटार, मुसहर र हलखोर समुदायका धेरै बालबालिकाहरू अझै पनि विद्यालय बाहिर छन्। यो सबै समुदायलाई समेटेर विद्यालयको पहुँचमा, शिक्षाको पहुँचमा पुर्याउने प्रदेश सरकारको योजना के छ?
यो मुसहर समुदाय त अलिकति त्यसको जनसङ्ख्या त छ, तर यो हलखोर र अरू कुन भन्नुभयो एउटा चाहिँ त्यो एकदम न्यून मात्रामा छ तिनीहरूको फ्यामिली। तर मुसहरको तपाईँको डोम र हलखोर समाजका त्यहाँ चाहिँ पहिलाभन्दा बेटर उनीहरूको लाइफस्टाइल भएको छ। उनीहरूको भले एजुकेसनमा कमी छ तर अरू लाइफस्टाइलमा चाहिँ धेरै चेन्जेस भएको छ। तर मुसहर कम्युनिटी तपाईँको 20 वर्ष अगाडि 30 वर्ष अगाडि जुन पोजिसनमा थियो आज पनि त्यही पोजिसनमा छ, एकदम डरलाग्दो स्थितिमा छ। त्यो अहिले पनि खानपानदेखि लिएर तपाईँको त्यहाँ चाहिँ उसमा उसको रहनसहन, उसको एजुकेसनमा चाहिँ पहुँच, अर्ली म्यारेज, रक्सी खाने अथवा चाहिँ त्यो अब आज कमाएर आछ 2,000 रुपियाँ छ भने त्यो भोलि कमाउन जाँदैन, त्यो 2,000 रुपियाँ जतिसम्म सक्दैन त्यतिसम्म रक्सी खाएर मातेर पुरा मतवाली जातको रूपमा छ र उनीहरूको स्थिति आज पनि सुध्रेको छैन। त्यसकारण चाहिँ हामीले फोकस गर्दाखेरि त्यो मुसहर कम्युनिटीलाई कसरी हामी म्यानेज गरेर त्यसलाई चाहिँ आर्थिक रूपमा पनि सम्पन्न गराउने, सामाजिक रूपमा पनि सम्पन्न गराउने, एजुकेसनमा पनि सम्पन्न गराउने र उसलाई चाहिँ मूलभूत कृषिमा चाहिँ आधारित भएर त्यो हामी मेयर हुँदा पनि त्यस्ता धेरै कार्यक्रमहरू सञ्चालन भएको थियो र अहिले पनि सञ्चालन धेरै ठाउँमा सञ्चालन भइरहेछ। तर यसलाई चाहिँ अझै फोकस गरेर यसमा रिपिटेडली तपाईँको के हुन्छ कि कहीँ प्रोग्राम आयो, 10वटा बस्ती छ, तर दुई ठाउँमा लागू भयो। दुई ठाउँमा लागू भइसके पछाडि त्यो दुई ठाउँको बस्तीलाई चाहिँ भएका केही सर्टेन एज ग्रुपलाई हामी टार्गेट गरेर गरिरहेछौँ र त्यसको नेक्स्ट जेनेरेसन जुन कमिङ जेनेरेसन आइरहेछ त्यो जेनेरेसनलाई पनि हामी छोडिदिन्छौँ र त्यसको अप्पर जेनेरेसनलाई पनि हामी ग्याप छोडेर त्यही जेनेरेसनलाई फोकस गरेर गर्छौँ। केही सर्टेन त्यहाँबाट हुन्छ त फेरि अर्को ह्युज क्वान्टिटीमा चाहिँ त्यहाँ हामी छोडे पछाडि त्यसको डाटामा धेरै ठुलो असर पर्दैन। त्यस कारण चाहिँ हामी गर्दाखेरि होल मधेसलाई चाहिँ प्रतिनिधित्व हुने गरी होल मधेसलाई चाहिँ एकैचोटि टार्गेट गरेर त्यहाँ हरेक कम्युनिटी उसमा चाहिँ मुसहर कम्युनिटीको जहाँ जहाँ छ, चाहे त्यो 5 घर होस्, चाहे 50 घर होस्, चाहे 200 घर होस्, त्यहाँ टार्गेट गरेर हामीले गऱ्यो भने मलाई लाग्छ पक्कै चाहिँ त्यो रिजल्टमा चेन्जेस आउँछ।
देशभरको अवस्था हेर्ने हो भने पनि अहिले यहाँले पनि भन्नुभयो अहिले भौतिक पूर्वाधारमा सुधार आइरहेको छ भनेर। फेरि विद्यालयको पहुँचमा चाहिँ लगभग 3% बालबालिकाहरू नै विद्यालयको पहुँचभन्दा बाहिर रहेका छन्। कति ठुला ठुला बिल्डिङहरू बनेका छन् होइन, विद्यार्थी घट्दैछ, बिल्डिङ बन्ने क्रम बढ्दैछ। यो कता तालमेल नमिलेको के लाग्छ यहाँलाई? आफ्नै प्रदेशमा हेरेर प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस् के हुन्छ कि अब देशमा तपाईँको भ्याकेन्ट पिरियडबाट चाहिँ एकैचोटि देशमा सङ्घीयता आइसके पछाडि 753वटा स्थानीय पालिका भयो, 7वटा प्रदेश भयो। ती स्थानीय पालिका पनि त्यो इन्फ्रास्ट्रक्चरमा ध्यान दियो र प्रदेशले पनि इन्फ्रास्ट्रक्चरमा ध्यान दियो र सङ्घ सरकारबाट पनि इन्फ्रास्ट्रक्चरलाई फोकस गरेर, किनभने अब यहाँ त तपाईँको उसमै हेर्नुहुन्थ्यो भने मधेस प्रदेशमै हेर्नुहुन्थ्यो भने तपाईँको बीपी राजमार्ग बाहेक अरू केही थिएन। बीपी राजमार्ग बाहेक त अरू केही कुनै सडक थिएन। हुलाकी पनि त्यस्तै जीर्ण अवस्थामा थियो, मध्य पहाडी ऊ पनि थिएन। र यो स्थानीय यो सङ्घीयता आइसके पछाडि एकैचोटि देशमा रेभोल्युसन आयो र त्यो बीपी राजमार्ग छँदैछ, हाम्रो महेन्द्र राजमार्ग छँदैछ, हाम्रो हुलाकी राजमार्ग पनि लगभग अलमोस्ट पिचिङ भएको छ। केही केही ठाउँमा 2-3वटा पुल भइदियो भने तपाईँको सप्तरीदेखि पर्सासम्म जान हुलाकी हुलाकी जान सकिन्छ। तर अरू जिल्लाहरूमा अलिकति जस्तै धनुषैमा भन्नुहुन्छ भने त्यो क्वालिटीको पिचिङहरू नभएर त्यो अलिकति समस्या छ। रोडको छेउमै घरहरू भएको हुनाले अलिकति त्यो कन्जस्टेड जस्तो लागिरहेछ। नभए सिराहा सप्तरीहरूमा त A1 को बाटो बनिएको छ। त्यस्तै चाहिँ तपाईँको बीपी मध्य पहाडी राजमार्ग पनि बनिसकेको छ। र यो गाउँघरमा चाहिँ तपाईँको स्थानीय पालिकासँग जोड्ने सडक अथवा गाउँघरको भित्री सडकहरूमा पनि अलमोस्ट ढलान, पिच, तपाईँको माटो ग्राभलको कामहरू भइरहेछ। एकदम अब मलाई लाग्छ 5-10% मात्रै त्यो त्यस्ता रोडहरू होला कि एउटा पालिकामा जो 10% 20% जो कि अहिले नभएको होला र त्यसमा वर्क बिस्तारै बिस्तारै हुन्छ। त्यसकारण चाहिँ यो 1-2 वर्षमा चाहिँ मलाई लाग्छ इन्फ्रास्ट्रक्चरको अलमोस्ट सबै कुरो पुरा हुन्छ। अब इन्फ्रास्ट्रक्चरहरू पुरा भइसके पछाडि त्यो सफ्टवेयर पार्टमा अभियसली त्यो सफ्टवेयर पार्टको चाहिँ कामहरू बिस्तारै बिस्तारै त्यहाँ टिचरको अभाव हुन्छ, त्यहाँ हस्पिटल बनिएको छ भने डक्टर अब अनमीको अभाव हुन्छ, त्यहाँ मेडिसिनको अभाव हुन्छ, त्यहाँ चाहिँ स्कुलमा बुक्सहरूको अभाव हुन्छ। त्यस कारण चाहिँ ती सफ्टवेयरहरू पार्टहरूमा चाहिँ त्यस पछाडि खर्च गर्ने चाहिँ त्यतातिर फोकस हुन्छ र ती विषयहरूमा चाहिँ बढी फोकस भएर राजनीतिक उसमा काम अगाडि बढ्नुपर्छ। अहिले पनि हामी हेर्दाखेरि तपाईँको चाहिँ विकसित कन्ट्रीहरूमा चाहिँ राम्रा राम्रा जहाँको एजुकेसनको सिस्टम राम्रा छ त्यहाँ चाहिँ 20-20%सम्म मिनिमम 10% 12%सम्म एजुकेसनमा चाहिँ बजेटिङ छुट्याइरहेछ। तर हाम्रो बजेटमा हेर्दाखेरि 3.90, 3.75, 3.60, 4 भन्दा तलै चाहिँ तपाईँको पर्सेन्टेज बजेट हुन्छ। त्यसकारण चाहिँ त्यो शिक्षा र स्वास्थ्यमा हामीले व्यापक रूपमा बजेटिङ गर्दाखेरि व्यापक रूपमा त्यहाँ पर्सेन्टेज छुट्याउन सकिएन भने हाम्रा चाहिँ गतिविधिहरू, हाम्रा चाहिँ गर्ने कामहरू चाहिँ त्यो अलिकति अल्पत्र जस्तो हुन्छ, त्यहाँ चाहिँ प्रोपर ढङ्गमा हुन सक्दैन र त्यसकारण चाहिँ तपाईँको राम्रो रिजल्टहरू आउन सक्दैन।
शिक्षाको गुणस्तर उकास्न, बालबालिकालाई विद्यालय शिक्षाको पहुँचमा पुर्याउनदेखि समग्र शिक्षा सुधारकै लागि शिक्षकको सबैभन्दा ठुलो महत्व भूमिका रहन्छ होइन, महत्त्वपूर्ण भूमिका रहन्छ। मधेस प्रदेशका कतिपय घटनाहरू चाहिँ यस्ता पनि सुनिन्छन्, राजनीतिक हस्तक्षेपका कारण शिक्षक सरुवा रोकियो लगायतका घटना होइन, शिक्षक अभावको समस्या त छँदैछ, यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस् अहिले खास गरी तपाईँ हेर्नुहुन्छ भने यो शिक्षकको सरुवा त पहिला पनि कम्प्लिकेटेडै थियो पहिला, तर यो द्वन्द्वकालमा पनि अब सिफारिस भएर आएको धेरै ठाउँमा आयो र अहिले स्थानीय पालिकामा खास गरी दुःखका साथ भन्नुपर्छ, अहिले मेयर साहेबहरूलाई, उपमेयर साहेबलाई अथवा चाहिँ वडा अध्यक्षलाई अथवा चाहिँ शिक्षा उसमा शिक्षाका संयोजकहरूलाई चाहिँ मन परेन भने, उसको हिसाबले चलेन भने टिचरलाई यहाँबाट त्यो स्कुल सारिदिने, त्यहाँको टिचरले यहाँ ल्याइदिने, चेन्ज गरिदिने, सिनियरलाई हटाएर जुनियरलाई बनाइदिने, करारका मान्छेलाई बनाइदिने, त्यस्ता गतिविधिहरू अनिन्दनीय छ। त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु, किनभने शिक्षामा जबसम्म हस्तक्षेप हामी कम गर्दैनौँ, जबसम्म शिक्षालाई फ्रिडम दिँदैनौँ, जबसम्म शिक्षालाई एकदम काम गर्न मोटिभेसन गर्नु भएन भने तबसम्म शिक्षाको सुधार हुँदैन। र अर्का कुरो चाहिँ शिक्षकहरूमा पनि अब सबै पार्टीका एजेन्डा वाइज चाहिँ पार्टीका चाहिँ झन्डा लिएर त्यो कार्यकर्ता बने जस्तो ठिक छ, कुनै राम्रा इस्युहरूको लागि पार्टीहरू चाहिन्छ, पार्टीका गतिविधिहरू चाहिन्छ, कतैबाट छाप लागेको हुनुपर्छ, ल ठिक छ, केही राम्रा सुझावहरू राम्रा वर्कहरू दिनको लागि। तर त्यो शिक्षकहरू त्यो आफ्नो पढाउनु मेजर एजेन्डा हो, उसको राम्रो आउटपुट दिनु त्यो मेजर एजेन्डा हो। तर त्यो मेजर एजेन्डा छोडेर त्यो पार्टीको गतिविधि, पार्टीको नेता आएको ठाउँमा गएर भाषण भूषण गर्ने, आफ्नो प्रेजेन्टेसन गर्ने, त्यहाँ बस्ने र स्कुललाई छोडेर गर्ने भने त्यो पनि एउटा नराम्रो पाटो हो। त्यसमा पनि सुधार गर्न जरुरी छ।
नीतिको कुरा गरिरहँदा होइन, शिक्षा सुधारका लागि यहाँहरूले गर्नुभएको खर्च पारदर्शी छ, प्रदेश सरकारले गरेको खर्च यहाँले अघि पनि उल्लेख गर्नुभयो, एउटा विद्यालय व्यवस्थापन समिति बनाउँदा त 10-12 लाखको चलखेल हुन्छ भनेर।
हाम्रो शिक्षाको बजेट जति छ त्यो सबै एकदम पारदर्शीको रूपमा छ। जहाँ कुन स्कुलमा कति दिएछ, कुन बिल्डिङको लागि दिएछ त्यो पनि रिपोर्ट छ र त्यो चाहिँ त्यहाँ स्कुलमा गएर त्यो हिसाबले बने पछाडि त्यसको पनि हुन्छ। र अरू पनि गतिविधिहरू हाम्रो एकदम पारदर्शी रूपमा छ र अझै यसलाई पारदर्शीको रूपमा लानुपर्छ र यसलाई चाहिँ अझै एकाउन्टेबल बनाएर हामीले गर्नुपर्छ।
निजी विद्यालय र सामुदायिक विद्यालयको भिन्नताको कुरा पनि गऱ्यौँ, यहाँले पनि प्रश्न पारिसक्नु भएको छ। फेरि पनि निजी विद्यालयहरूले चाहिँ अस्वाभाविक रूपमा शुल्क उठाउने गरेको गुनासोहरू व्याप्त छ। यो मधेश प्रदेशमा मात्रै होइन, समग्र देशव्यापी यो एउटा समस्याको रूपमा स्थापित भइसकेको छ। यहाँहरूले यो विषयमा कतिको ध्यान दिनुभएको छ?
हेर्नुहोस्, यसमा अहिले पनि तपाईँको धेरै ठाउँबाट गुनासाहरू आइरहेछ, त्यसमा सोधपुछ पनि भइरहेछ र यो अहिले चाहिँ निजी स्कुलहरू चाहिँ यहाँका जनकपुरमै ठुलो इस्युहरू बनाएको थियो, चाहिँ त्यो इस्युहरू चाहिँ बिस्तारै बिस्तारै भइरहेछ। त्यो कन्ट्रोलिङ एउटा चाहिँ मापदण्ड हुनु पर्यो र त्यो मापदण्ड भएका स्कुलले योभन्दा बढी लिन पाइँदैन र त्यो एउटा फिस लिइसके पछाडि त्यो फिसको नाउँमा, सरस्वती पूजाको नाउँमा, स्पोर्ट्सको नाउँमा, इक्जामको नाउँमा, कुनै त्यस्ता धार्मिक गतिविधि छ त्यसको नाउँमा, यानि कि विभिन्न किसिमका त्यहाँ चाहिँ लिएर त्यो एउटा बिजनेसको जस्तो बनायो। त्यो हरेक कुरोमा चाहिँ पैसा लिएर त्यो चाहिँ गतिविधि त्यति राम्रो लागेन, त्यसलाई चाहिँ सुधार्न जरुरी छ र त्यस्तै बिस्तारै बिस्तारै हरेक सेक्टरमा हामीले सुधार्दै गयो भने बिस्तारै चेन्जेस हुन्छ।
एसईको यहाँले जुन एक्सन लिनुभयो, प्रदेश सरकारले जुन निर्णय गर्यो त्यसको प्रभाव हामीले देखिसक्यौँ होइन। एसईमा धेरै केन्द्राध्यक्षदेखि निरीक्षकहरू परिवर्तन भए, कारबाहीमा परे। अब कक्षा 12 को परीक्षा आउनै लागिसकेको अवस्था छ। परीक्षा प्रणाली सुधार गर्नु शिक्षा सुधारको मुख्य रूपमा त परीक्षा प्रणाली सुधार गर्यो भने शिक्षा सुधार, असम्भव छैन।
म त त्यसलाई मेरुदण्डै भन्छु, मेरुदण्ड राम्रो भयो।
के योजना छ यहाँहरूको?
प्लस टूमा अब उनीहरूको रवैया आदि सन्तोषजनक रहेन भने, उहाँहरूले चाहिँ कोअपरेसनको भावनामा आउनु भएन भने हामी कडाभन्दा कडा एक्सनमा जान्छौँ र उहाँहरूसँग त्यो हिसाबले हामी एउटा चाहिँ दुश्मनीकै जस्तो व्यवहार चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ।
हुन्छ मुख्यमन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। नयाँ आर्थिक वर्षको लागि बजेट निर्माणको करिब सङ्घारमा छौँ। यहाँहरूको बजेटमा शिक्षाको कस्ता कस्ता कार्यक्रमहरू समेटिएका छन्, समेटिन्छन्, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, हामीले विगतमा पनि तपाईँको साक्षरता अभियानको, किनभने अब देशकै 10वटा असाक्षर जिल्लामा 7वटा जिल्ला मधेश प्रदेशकै पर्छ, त्यस कारण चाहिँ साक्षरता अभियान कसरी टिच फर मधेस कार्यक्रम हामीले ल्याएका थियौँ। हामीले आर्मी कोडिङ त्यो IT सम्बन्धी कोडिङ गरेर चाहिँ त्यो कोडिङ गरिसके पछाडि विद्यार्थी आफ्नो हायर एजुकेसन पनि पढाइरहेछ अथवा कतै गरिरहेछ भने त्यो एउटा कोडिङ गरेर केही आय आर्जन गर्न सक्छ। त्यस्तै IT पार्कको कन्सेप्ट ल्यायौँ हामीले। मोडल स्कुलको सबभन्दा ठुलो हाम्रो के छ कि मोडल स्कुलको कन्सेप्ट ल्याएको छौँ। त्यो मोडल स्कुल प्रत्येक निर्वाचन क्षेत्रमा एउटा मोडल स्कुल हुनुपर्छ भनेर त्यो हामी सलेक्सन पनि गरेका छौँ। तर हामीसँग फन्डको एभाइलेबिलिटी कम भएको हुनाले यसपालि सायद 64वटा जान सकिँदैन, 7-8वटा 5वटा कतिमा जान सकिन्छ, त्यो क्षेत्रवाइज हामी जान्छौँ र यसलाई चाहिँ निरन्तर यो मोडल स्कुललाई चाहिँ हामी लान्छौँ अगाडिसम्म। मेन फोकस के छ कि मोडल स्कुलको मेन कन्सेप्ट के छ भन्दाखेरि हामी स्थानीय पालिकासँग त्यो स्कुल लिन्छौँ, त्यही इन्फ्रास्ट्रक्चर हुन्छ, त्यही टिचरहरू हुन्छ, त्यो टिचरहरूको सबै अधिकार चाहिँ हामी आफ्नो मातहतमा राखेर त्यो स्थानीय पालिकाको मोनिटरिङमा न त चल्ने, न त उसको कारोबार हुने, न त कुनै किसिमका त्यस्ता हामीले त्यहाँ चाहिँ राखेका छौँ। र यसलाई चाहिँ मेन कुरो के छ कि अब त्यो सबै भइसके पछाडि एउटा कोर्स हाम्रो हुन्छ त्यो मोडल स्कुलमा, त्यो आफ्नै कोर्स अनुसारले त्यसलाई चाहिँ हामी अगाडि ड्राइभ गरेर त्यसलाई चाहिँ राम्रो शिक्षा कसरी त्यो प्राइभेट स्कुलहरूमा पाउने शिक्षा चाहिँ त्यो साधारण घरका बच्चाले त्यो मोडल स्कुलमा कसरी त्यहाँ मोडल स्कुलमा हरेक किसिमका त्यहाँ सेवा सुविधाहरूदेखि लिएर हरेक त्यो जो एउटा इन्टरनेसनल एउटा जो त्यो प्राइभेट स्कुलमा पाउने सेवा सुविधाहरू त्यो चाहिँ उसमा होस् भनेर त्यस्ता हामीले ल्याएका छौँ।
अन्त्यमा अब अघि हामीले तथ्याङ्क पनि हेऱ्यौँ होइन, मधेश प्रदेशमा चाहिँ बालबालिकाहरूमध्येमा छात्रभन्दा छात्रा चाहिँ शिक्षाको पहुँचभन्दा बाहिर रहेको तथ्याङ्क हामीले हेरिसक्यौँ। अब बालिकाहरूलाई विद्यालयसम्म पुर्याउने, शिक्षाको पहुँचमा पुर्याउने यहाँहरूको योजना के छ?
हेर्नुहोस्, अहिले पनि बालिकाहरू जुन बाहिर छ, जो स्कुलमा छ, त्यसलाई कसरी टिकाउने त्यो एउटा च्यालेन्जिङ छ। अर्को कुरो के छ कि जो स्कुलमा भन्दा बाहिर छ, ड्रप आउट छ, त्यसलाई कसरी हामी ल्याउने, मूलधारमा ल्याउने, त्यसलाई चाहिँ उसमा स्कुलमा चाहिँ कसरी इन्डोर्स गराउने भने त्यो एउटा ठुलो च्यालेन्जिङ हो।
हो।
त्यसकारण चाहिँ हामीले अब के सोचेका छौँ भन्दाखेरि त्यहाँ अहिले नै हाम्रो एउटा चाहिँ उसमा छोरी बिमाको जुन बन्द भइसकेको थियो उसको सूचना अहिले हामी निकालेका छौँ। त्यो छोरी बिमाको एउटा कार्यक्रम त्यो चलिरहेछ। त्यस्तै हामीले एजुकेसन उसमा छोरीहरूको लागि स्पेसल स्कलरसिपका व्यवस्थाहरू ल्याएका छौँ, जसमा कि दलित, नन दलित र इन जेनरल सबै हुन्छ। त्यस्ता बच्चाहरूलाई चाहिँ अब हायर +2 सम्मको लागि, ग्रेजुएसनको लागि, मास्टर्सको लागि, अनि त्यो सबै लेभलमा त्यो रेटहरू चाहिँ फरक फरक रेटहरूको राखेर त्यो स्कलरसिपहरूको व्यवस्थापन हामीले ल्याएका छौँ। र त्यो स्कलरसिपका व्यवस्थापनबाट मोटिभेसन गरेर उहाँहरूलाई चाहिँ कति भित्र छिराउन सकिन्छ भने त्यो स्कलरसिपको फन्ड चाहिँ र त्यसमा सङ्ख्या चाहिँ अब हामीलाई फिल भइरहेछ, यसलाई चाहिँ अझै बढाउन कसरी बढाउने भनेर त्यतातिर हामीले फोकस गरिरहेछौँ। र अर्को सबभन्दा मेजर के थियो कि तपाईँको 77 सालदेखि हाम्रो लोकसेवा चाहिँ डिएक्टिभ भएर बसेको र लोकसेवाप्रति चाहिँ विद्यार्थी चाहिँ त्यो छात्र होस् अथवा छात्रा होस् तीहरू डिमोटिभ भएर प्रदेशका लोकसेवाबाट कुनै काम हुनेवाला छैन, कसरी हुनेवाला छैन, किनभने 77देखि लिएर 80सम्म धेरै यस्ता भ्याकेन्सीहरू खुल्यो कि त्यो खुलेर फाइलमा थन्केर त्यो लोकसेवाको अफिसमा पेन्डिङ थियो र कुनैको रिजल्टहरू भइरहेको थिएन, न त कुनैको इक्जाम, धेरैको इक्जामहरू पनि भएर पेन्डिङ थियो, केहीको तपाईँको मौखिक नलिएर पेन्डिङ थियो। र 15वटा यस्तो विधा थियो, 15वटा यस्तो सिलेबस जसको कि सिलेबसै डिजाइन भएको थिएन, कुन सिलेबसको तहत उसलाई चाहिँ इक्जाम लिने भने त्यो पनि डिजाइन थिएन। त्यस पछाडि हामी आइसके पछाडि त्यो लोकसेवाको जुन एउटा पदाधिकारीहरू जुन खाली थियो, एउटा अध्यक्ष र एउटा सदस्य, त्यसलाई नियुक्ति गरेर पहिला दियौँ र उहाँबाट चाहिँ हामी डाइरेक्ट कन्ट्याक्टमा बसेर हामी अहिले पनि एकदम डाइरेक्ट कन्ट्याक्टमा छौँ र उहाँबाट चाहिँ फर्स्ट चाहिँ एउटा क्यालेन्डर सार्वजनिक गरायो, त्यो वर्षभरिको क्यालेन्डर सार्वजनिक गरायो र त्यो वर्षभरिको क्यालेन्डरबाट चाहिँ उहाँले चाहिँ को सुब्बाको कहिले, अधिकृतको कहिले, उपसचिवको कहिले, सहसचिवको कहिले भने त्यो क्यालेन्डरमा सार्वजनिक गरेर त्यो हिसाबले अहिलेसम्म 81सम्मको जति पेन्डिङहरू थियो त्यो सबै इक्जाम लिएर सबैको भाइभा लिएर सबै त्यो रिजल्टहरू निकालिरहेको छ। र त्यो 15वटा जुन सिलेबस थिएन बनेको त्यो 15वटा सिलेबसहरू पनि हामी चाहिँ बनायौँ र अहिले एउटा चाहिँ भ्याकेन्सी निकालेका छौँ। त्यो भ्याकेन्सीमा अहिले त्यसको यति उत्साह छ, त्यो उसमा झन्डै 9,000 जति, 9,500, एकदम थोरै सिटमा चाहिँ 9-10 हजार जतिको भ्याकेन्सी पर्दो रहेछ भन्दाखेरि कतै न कतै त्यो चाहिँ युवाहरूमा एकदमै मोटिभेसन भएर होइन हाम्रो प्रदेश सरकारबाट चाहिँ प्रदेश लोकसेवाबाट हामी चाहिँ तयारी गऱ्यो भने हामी जान सक्छौँ र त्यो विश्वासका साथ चाहे त्यो गर्ल्स होस् चाहे बोइज होस् एकदम हाइली पार्टिसिपेट गरिरहेछ छ।
अहिले आकर्षण छ युवाहरूको। हस् मुख्यमन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर यो मेरो पनि घराइका कुराहरू चाहिँ जनता माझसम्म दिनुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रमको समय सकिसकेको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।